उता उभिदिनु त हजुर पनि।
र सम्पूर्ण दर्शकवृन्दहरूलाई ताली बजाएर नेसनल प्लेयरहरूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी
काले दाई भर्सेस गोरेहरूको ग्याङ होला।
हजुर,
हँ? भोलि होइन?
भोलि भाइ साइडमा छ, म सेन्ट्रलमा छ।
के हो कपाल चाहिँ तपाईँले बनाएको होइन यो?
बनाएको।
यस्तो कपाल हेर्नु, बनाएछ,
कलर मात्रै हालेको। नेपालमा एकदम धेरै माया लाग्छ। त्यो भाइहरू नै चिनेको कति 10 वर्ष भइसक्यो। छोटे भाइ त्यति बेला यति थियो, अब ठुलो भइसक्यो।
चतर, चतर, चतर। आजको भ्लग स्टार्ट गर्नुभन्दा अगाडि म पापा यानि कि फादर, पिताजी, ड्याडी भएको उपलक्ष्यमा चाहिँ तपाईँहरूको लागि अनसोल्ड बाई डोना थापाबाट म तपाईँहरूलाई अफर दिँदैछु। मेरो छोरो जन्मेको उपलक्ष्यमा चाहिँ तपाईँहरूलाई मेरो अनसोल्डका प्रडक्टहरूमा 2 दिनको लागि स्पेसल डिस्काउन्ट तपाईँहरूलाई दिनेछु। तपाईँहरूले यो भ्लग हेरेर उता वाट्सएपमा अर्डर गर्नुभयो भने चाहिँ र तपाईँहरूले भन्नुपर्ने हुन्छ कि भ्लगद्वारा आएको स्पेसल अफर लिन, त्यही पनि मेरो छोरो जन्मेको भएर है, डोनाको छोरो जन्मेको भएर भनेर भन्नुभयो भने चाहिँ तपाईँहरूलाई स्पेसल डिस्काउन्ट मैले भनेर राखेको छु। तपाईँहरू यो स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप गरेर अर इन्स्टाग्राममा चाहिँ अनसोल्ड बाई डोना थापामा कन्ट्याक्ट गरेर आफ्नो प्रडक्टहरू सुरक्षित राख्नुहोला। र यो उत्सव चाहिँ मेरो छोरा र हाम्रो फ्यामिली र हाम्रो चतर चतर फ्यामिलीले चाहिँ अनसोल्डको टी सर्टहरू किनेर अनसोल्डको टी सर्टहरू लगाएर चाहिँ यो उत्सव मनाउनेछौँ। र अनसोल्डको प्रडक्टहरू म तपाईँहरूलाई थोरै थोरै पनि देखाउँछु, त्यो हेर्नुहोला। बाबा बनेको उपलक्ष्यमा चाहिँ हामी अनसोल्ड लगाएर उत्सव मनाउनेछौँ। तपाईँहरूको लागि बबाल दामी धमाका अफर अनसोल्डमा मैले ल्याइदिएको छु। जानुहोस्, आफ्नो अर्डर सुरक्षित गर्नुहोस्। ल, अब धेरै चतरपतर नगरौँ, अब चाहिँ हेर्दा हेर्दै बुढो भयो। आजबाट चाहिँ अब धेरै चटक हुँदैन, अब सिम्पल ड्याडी, पिताजी, पापा। ल, आजको भ्लग पनि शुभारम्भ गरौँ। Enjoy the vlog.
नमस्ते, म तपाईँहरूका एरोन थापा नन आज छोटे र यता हुनुहुन्छ
एन्ड्रु गोर्खे।
आज चाहिँ फेरि हामीले बढेको भ्लग कब्जा गरेर लिएको छौँ। यो चाहिँ बढेको भ्लग हो र बढेको भ्लग चाहिँ हामीले ह्यान्डल गर्दैछौँ भने अहिले बडे आएपछि बडेले फेरि यो भ्लग चाहिँ कन्टिन्यू गर्छ र सुरुको सुरुवात चाहिँ हामीले गर्छौँ, होइन त ड्याडी?
बडे पनि एउटा विशेष कामले नै गएको। बडे र बडेको मम्मी चाहिँ दुईजना चाहिँ राम्रै काममा गएको छ। के काममा गएको भनेर त तपाईँहरूले त्यो भ्लग अहिले उसको भ्लगमा पनि हेर्न सक्नुहुन्छ है, थाहा पाइहाल्नुहुन्छ।
हो। र अब आज हाम्रो गेम छ र अब बडे आएर कन्टिन्यू गर्छ। हामी त अब गेममा जान्छौँ, गेममा देखाउँछौँ के कस्तो हुन्छ, होइन त ड्याडी?
ओके, या।
अब आफ्टर लङ टाइम फेरि पनि म आफ्नै गाउँठाउँमा खेल्न आएको छु र
आफ्नै गाउँैबाट भनौँ।
आफ्नै गाउँबाटै खेल्न, आफ्नै गाउँमा, आफ्नै गाउँबाटै, गाउँठाउँबाटै खेल्न लागेको छु।
र ड्याड र म चाहिँ बाउ छोरा भएर जाँदैछौँ र अब मामा हुनुहुन्छ र दाइ हुनुहुन्छ एकजना, अनि हामी जान्छौँ हेर्न, होइन त dad?
Yeah, we are ready to go.
Ready to go. Okay, आज के कस्तो होला त गेममा?
खै अब मैले त यो गेम त मैले अहिलेसम्म यहाँ छेउमा गएर हेरेको छैन।
छैन।
गेम टुर्नामेन्ट त भइरहेछ भन्ने थाहा थियो, तर म यो गरममा चाहिँ अब अरूको म्याचहरू हेर्न यो गरम खाएर चाहिँ म बस्दिनँ। अब आफ्नै छोराको त अब गरम भए पनि जे भए पनि बसेर हेर्नै पऱ्यो भनेर चाहिँ जान लाग्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
नभए म यस्तो घाममा चाहिँ म बाहिर निक्लिन चाहिँ मन थिएन।
हो, घाम चाहिँ हेर्न सक्नुहुन्छ कतिको छ, आमामा टिली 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 छ, हेभी छ गर्मी चाहिँ।
Heavy heavy.
र अब हामी जान तयार छौँ, अब उतै गएर भेट्छौँ है त।
Okay, bye.
okay dad, ल see you there.
पाल्नुहुने सम्पूर्ण दर्शकवृन्द र सम्पूर्ण दर्शकवृन्दहरूलाई ताली बजाएर नेसनल प्लेयरहरूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र श्री दर्शन आवा समूहका सम्पूर्ण आवा समूहहरूलाई पनि अध्यक्ष गङ्गा सेनज्यूलाई पनि अनुरोध गर्दछौँ। दोस्रो सेमी फाइनल आयोजक श्री दर्शन क्लब भर्सेस श्री नमुना ज्योति युवा क्लब हल्लानगर बीच, हल्लानगर कपिलवस्तु बीच हुन गइरहेको छ। त्यस्तै गरी दर्शन क्लबको तर्फबाट खेलाडी साथीहरू Sushil Malla jersey number 1 goalkeeper, Vishal Sai jersey number 3, Amresh Sai jersey number club Hallanagar कपिलवस्तुबाट jersey number 12 Khusan Buda jersey number.
तिर बस्यो कि सामान डिस्ट्रिब्युसन गर्न मान्छेलाई के सिधै गएछ।
त्यसै गरी दोस्रो सेमी फाइनल खेलमा आयोजक श्री दर्शन क्लब भर्सेस श्री नमुना ज्योति युवा क्लब गोल पोस्टबाट पछाडिबाट हटिदिनु हुन विनम्र अनुरोध गर्दछ दर्शन क्लब परिवार।
त्यस्तो पावर हाने। अब यसले गोल हान्दैन खतम। रेफ्रीलाई धन्यवाद भने हुन्छ।
दर्शन क्लबद्वारा आयोजित दोस्रो दर्शन कप 2083 को आज दोस्रो सेमी फाइनल।
घरमा को आयो? घरमा को आयो यहाँ? ओ मेरो दाइ आएछ ल।
के त मेरो भाइ?
ओ मेरो दाइ, welcome दाइ, welcome.
हजुर, thank you मेरो भाइ, thank you मेरो भाइ।
ल घरमा आउनु, आउनु दाइ आउनु। ए दाइलाई चिनिनुहोस् क्या?
नमस्कार आमा, नमस्कार नमस्कार। सन्चै हुनुहुन्छ?
ल मेरो दाइ आयो। अँ उतै बस्नु।
हुन्छ हजुर,
भोलि रे फाइनल, भोलि एरोनहरूसँग रे।
भोलि फाइनल।
एरोनहरूले आज जितेर आयो, अब भोलि दाइहरूको।
भाइ गेम हेर्दै थियो
हामी नि भर्खर आएको हो के।
हो र?
अँ तपाईँलाई फोन गर्दै थिएँ ठ्याक्क आउने बेलामा। म्याच हेर्न जान पाएन, एरोनहरू गएर खेलेर आयो।
जान पाइनँ।
हामी उता मम्मी र म उता गयो। ए दाइलाई नचला धेरै। ल दाइ, आजको डिनर जे जस्तो छ, मिठो नमिठो?
मिठो, एकदम मिठो सुकुटी राखेछ।
सुइक सुकुटी राखेको। सुकुटी तपाईँ फेभरेट हो कि क्या?
हो, फेभरेट हो।
फेभरेट है?
बफ भएपछि नि
बफ त तपाईँहरूको एकदम फेभरेटै हुन्छ है।
हो, बफ भएपछि।
ल ड्याडी, के भयो आज म्याच खेलेर आउनुभयो?
आज हेरेर आएको म त, खेलेर त छोटै आएको।
अँ
तर म त गेम त दुईतिर बराबरै हो, तर तिनीहरूले एउटा त्यो अनफर्चुनेटली त्यस्तो गोल हुन्छ।
अँ अँ
किपर चाहिँ एडभान्स हेड गरेर बल क्लियर गर्दाखेरि उनीहरूले फ्री नेट हान्न पायो, त्यही भएर त्यस्तो स्कोर निक्लेको हो।
अँ
तर लास्ट मिनटमा चाहिँ डेन्जरै एउटा ट्याकल गर्यो तिनीहरूले। तर त्यो सिचुएसनमा त्यो टिमले डिफेन्सले त्यो ट्याकल गर्ने होइन, जस्तो त्यो प्लेयरले इनसाइड the D box दुईजना डिफेन्स पनि छ, अनि त्यो बल त्यसले यता लान पनि सकेको छैन, यता लान सकेको छैन, त्यसले उतातिर लगिरहेछ, उता पोस्टबाट टाढा लगिरहेछ, तर त्यो प्लेयरले ट्याकल गरिदियो क्या इनसाइड the D box. त्यसले केही नगरेको पनि त्यो बल उता जान्थ्यो, यहाँबाट त्यसले पासै खेल्न पर्थ्यो हो। तर त्यसले त्यही one mistake is all mistake,
penalty पायो, गेम ड्र भयो।
पेनल्टी भयो, गेम ड्र भयो, टाई ब्रेकरमा त त्यही हो।
ल ल ल, अब हाम्रो काले दाई भर्सेस गोरेहरूको ग्याङ होला।
हजुर,
भोलि
भोलि होइन
भोलि भाइ साइडमा छ, म सेन्ट्रलमा छ।
हो?
सेन्ट्रलमा नहुनु ल भाइ,
फेरि
सेन्ट्रलमै भोलि।
त्यहाँ साइडमा
तपाईँलाई दिएपछि यो डराइहाल्छ, फेरि डराइहाल्छ, सानो हो नि त यो।
डराइहाल्छ। सानो हो, बल माथि पाउँछ कि पाउँदैन,
त्यो त अब
यिनीहरूको टिम झुर छ अरे नि त दाइ, यिनीहरूको टिम झुर छ अरे के, राम्रो छैन अरे।
कुद्छ। ठिकै छ, फुटबल फुटबल हो।
जसले दुःख गर्छ त्यसले जित्छ। टिममा झुर सुर भन्ने हुन्न।
फुटबल फुटबल रियल माद्रिद अझै वर्ल्डमा बेस्ट छ, एक कप नै जितेको छैन, सानो टिममा नै जित्न सक्दैन। त्यो हो फुटबल।
त्यही हो फुटबल। तर तपाईँसँग यो डराउँछ भोलि, किनभने तपाईँले यसलाई बोकेर हिँडेको नि त।
फुटबल अब पहिला बोकेर हिँड्छ, उसको सबै थाहा भयो, कसरी खेल्छ, कसरी रोक्ने बल, कसरी हान्ने, सबै थाहा भइसक्यो।
कत्रो हुँदा भेटेको,
त्यही भएर खेल्न नै दिँदैन।
कत्रो कत्रो हुँदा मलाई हल्ले बोकेको यति थियो होइन, यति यति
यति बेला यति थियो, यति यहाँ थियो,
यहाँ हुँदाबाट यस्तै देखेको, अहिले पनि यस्तै देख्छु।
यहाँ तिलोत्तमा कहाँ खेल्यो, मनाङबाट।
त्यो मनाङबाट मैले यसलाई लिएर जाँदाखेरि के कत्रो थियो,
त्यति यति थियो, यहाँसम्म थियो।
अहिले सँगै खेल्ने भयो है।
सँगै खेल्नु भयो।
भोलि अब दाइसँगै दाइकै पोजिसनमा खेल्नु पर्ला दाजुभाइ भोलि भिडन्त।
त्यो हो फुटबल। दाजुभाइ अब
तर दाजुले नै जित्ला, तर भाइले अलिक दुःख चाहिँ दिन्छ,
दुःखै दिन्छ भाइ, दाजुले जित्छ।
दाजुले जित्छ। तर त्यो त अब
हो, त्यो
अब म फरवर्डहरू त हेरेर थाहा छैन।
अनि के अरे यसलाई सुटिङ हान्न नदिनु भइहाल्यो।
सुटिङ हाने नै स्योर गोल हुन्छ, त्यही भएर सुटिङ हाने नै दिनु।
फ्री किकहरू।
फ्री किक नै हाम्रो पोलतिर नगर्नु। फ्री किक भयो भने टाढा हुनु पऱ्यो, अब गोल नजिकै नै भयो भने साह्रो हुन्छ।
साह्रो हुन्छ, हान्न सक्छ।
सुटिङ राम्रो छ, लेफ्ट फुटको एकदम बबाल छ, त्यही भएर बल आयो नि राइट फुटमा हाने।
दाइले धरानमा दृश्य नै देखाएको छ आफ्नै आँखाले।
धरानमा देख्यो फ्री किक साइडमा छ, यहीँ अर्को पोलमा हालेको। होइन कुन
भोलि काले भर्सेस गोरे, गोरे ग्याङ।
काले भर्सेस गोरे। अब मलाई नि गोरे भइसक्यो, अब काले भन्नुहुन्न।
तपाईँ पनि गोरे भइसक्यो होइन?
हो नि,
ल दाइ ल खानु। यो के हो कपाल चाहिँ तपाईँले बनाएको होइन यो?
कलर हान्नु भएछ
ए कपाल हेर्नु बनाएछ,
बनाएको यस्तो हुन्छ, कलर मात्रै हालेको।
कपाल हाल्यो, कपाल नै हालेछ थोरै होइन? कपाल
कपाल मेरो आफ्नै कपाल हो, कलर मात्रै हानेको काठमाडौँमा।
आफ्नै कपालमा कलर हानेको, कहाँ हानेको यो? काठमाडौँ?
दाइ।
दामी।
अब के नेपाली केटीको खोजीमा होइन त, राम्रो बुझ्ने।
राम्रो बुझ्ने माया गर्ने त्यो खोज्दैछु अहिले भएर मजा बिहे गरेर नेपालमा बस्ने मजाले।
ल है, को रेडी हुनुहोस् है। आहा,
जे होस् यो भ्लगबाट कोहीले तपाईँलाई ट्राई गर्नु पायो।
अब
तर अलिक दम भएको वाला चाहियो है।
सही कुरा आएको भाइ।
दाइले मार्छ।
अब ब्लगबाट आयो नि राम्री भएर मन राम्रो भएको, राम्री मात्रै नहेरौँ, मन पनि बुझ्नु पर्यो।
राम्रो चाहियो।
अनि त्यो नि आयो नि बिहे गरेर,
बिहे गर्ने हो नि दाइ?
बिहे गर्ने, अब बिहे गर्नेको बेला आयो।
बेला आयो अब नेपालकै बिहा गर्ने, नेपालमै छोराछोरी जन्माउने।
हो, त्यो मनमा छ त्यो छ।
ल ओके ल दाइको अब जसरी हुन्छ यही भ्लगद्वारा बिहे हुनु पर्यो होइन दाइ?
हो,
ल अहिलेलाई चाहिँ भात खाउँ।
हस् हस्।
ल दाइ ल। बोजू चाहिँ के भएको बिचरा स्याड हुनुहुन्छ, के गर्न हेरौँ, बोजू स्याड हुनुहुन्छ।
अब बोजूलाई अब सुकुटी मासु किन दिनुहुन्न त
किन सेट हुनु?
बोजूले चक्क पऱ्यो होला,
अनि?
सेट किन सेट हुनु?
काले काले नेपाली बोल्दै मजाले, त्यही भएर चक्क पऱ्यो।
आफ्नो पालो आउँछ तब त बोल्नु पर्यो।
अघि नै आएर बोजूले त्यस्तो भनेर।
त्यस्तो भन्यो? ए बोजूले के भन्यो अरे, काले नेपाली बोलेको भएर तपाईँ छक्क पऱ्यो अरे।
होइन, त्यो काले के हो कस्तो त्यो कालो? आइपुगेछ, आइपुगेछ।
हो आयो रब भ्यान्डम दाइ, रब भ्यान्डम।
के अरे? होइन, मेरो त्यो कपालको लागि भन्नु आँटेको थिएँ कि मेरो नातिले कति हजार लगाएर यस्तो बनायो।
हजुर हजुर,
तपाईँको भन्नुहुन्छ आफैले ओरिजिनल भन्दा मलाई एक प्रकारको अघिदेखि सोच्दैछु।
मेरो
मेरो नातिले पनि यस्तो बनाएको थियो, कति हजार पो लाग्यो हो।
हजुर हजुर,
सिक्किम जानुभन्दा अगाडि यसले बनाएको थियो, यस्तो बनाएको थियो।
हो,
तर तपाईँको हेर्नुहोस् त ओरिजिनल कस्तो दामी, यसको त हरियो हरियो कस्तो भयो।
दामी
हामी भगवान दिएको।
एकदम दामी दामी है।
भगवान्ले दिएको। ल ओके बोजू खानु खानु ल, ल दाइ खानु ल
दिएको ल।
हस्,
ल ल ल। दाइको लागि स्पेसल खुट्टा, टाउको, सुप, अनि यता चाहिँ दाइको लागि मिट, अनि यता सुकुटी पनि हामीले लिएर आएको।
सुप हो, सुप हो, सुकुटी।
हो, त्यो सुप खानु ल
ल
हस् हस्, हुन्छ।
बेटा, नाति, यो सुप खानु
यो उचालेर लैदिन, उचालेर यो उचालेर लैदिन, यहाँ
भोलि भोलि अपोनेन्टलाई पो हामीले त बलियो बनाउँदैछौँ त हो हाम्रो दाइ।
उचालेर लैदिन भनेको, यो उठाएर लैदियो क्या त्यहाँ सुप हाल्नलाई।
बनाउनु हुन्न होइन, सुप त्यो
बनाउनु हुन्न।
त्यहाँ सुपै हालेको छैन, अप्ठ्यारो भयो।
अलिक सानो प्लेट भएपछि नि सुप।
ल अब
ए सुप हाल्ने रे
सुप हाल्नु।
खाना टाइम, खाना time, it's dinner
हौ।
बोलमा
time, dinner time.
बोल।
बोलमा।
खानपिन सकियो। आज हाम्रो घरमा हाम्रो दाई, पुरानो मेरो दाई, अब हामी त कति वर्ष भयो दाई सँगै खेलेको?
10 वर्ष भयो होला।
10 वर्ष जति भइसक्यो। दाई पनि धेरै भयो यहाँ नेपालमा बसेको। नेपाल किन बसेको भन्दा नेपालको धेरैभन्दा धेरै माया लागेर र दाईको अब इच्छा चाहना भनेको चाहिँ नेपालमै बस्ने, नेपालमै बिहे गर्ने, नेपालमै सन्तानहरू बढाउने होइन दाई?
हजुर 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 हजुर, त्यो हो।
अब त्यसको लागि तपाईँ केटी खोज्दै हुनुहुन्छ अहिले।
केटी खोजिरहेछ भनौँ, अब जहाँ जहाँ माया लाग्यो नि त्यहाँबाट बिहे गर्छु। मलाई नेपालबाट माया लागिरहेछ, त्यही भएर धेरैसम्म बसेको। नेपालमा एकदम धेरै माया लाग्छ। त्यो भाइहरू नै चिनेको कति 10 वर्ष भइसक्यो। छोटे भाइ त्यति बेला यति थियो, अब ठुलो भइसक्यो। अब सँगै खेल्दैछ नि एउटा फिल्डमा। अस्ति जापाई एघारसँग खेलेको। अब हेरौँ लिगमा एनएसएलमा सँगै खेल्छ होला। त्यो नै भगवान्को हातमा राखिदिनु
सँगै भयो भने हामी अझै ह्याप्पी।
सँग। हो।
ल छोटेर हाम्रो फ्लोरेन दाई चाहिँ कुनै टिमले हेर्दै हुनुहुन्छ भने चाहिँ सँगै योपालि हामी देख्न चाहन्छौँ।
हजुर
सो दाइलाई पनि कन्ट्याक्ट गर्नु होला एउटै टिमले, छोटेलाई पनि कन्ट्याक्ट गर्नु होला एउटै टिमले, होइन दाइ?
हजुर, त्यो हो।
हाम्रो पनि त्यही इच्छा चाहना है त दाइ। ल, अनि कस्तो लाग्यो दाइ अब यहाँ फेरि तपाईँ धेरै पछि आउनुभयो अहिले घरमा होइन, अब पहिला पहिला त आइरहेको, सो धेरै पछि आउँदा कस्तो लाग्यो?
हजुर हजुर, धेरै पछि आएर खुसी लाग्यो, एकदम खुसी। धेरै पछि आमाले भेट्यो, बाबाले भेट्यो। अब बाबा अस्ति नै बिरामी थियो, आउनु भनेको थियो, आउनु नपाएर। अब अस्ति यहाँ बुटोलमा गेमको लागि बोलाएको, अनि त्यही भएर अब आउने अनि घरमै नै आउनु पऱ्यो। त्यही भएर आएर सबैले बोजू नै भेट्यो, पहिला भेटेको छैन, फर्स्ट टाइममा भेटेको बोजूलाई खुसी लाग्यो। जहिले यहाँ मेरो घर हो, जहिले कहाँ बुटोलमा पुगेपछि नि यहाँ आउनु पऱ्यो पहिला। त्यो घरमै आएर खुसी लाग्यो, आफ्नै घर जस्तो भइसक्यो त्यो।
अब अहिले त गर्मी भएर हो दाइ, नत्र हामी छतमा बसेर मजाले गफ गर्ने, पहिला त बिहान हामी छतमा बसेर होइन खानपिन गर्ने, नास्ता सास्ता त्यहाँ रमाइलो भ्लगहरू बनाउने गर्थ्यौँ नि।
हजुर हजुर
अहिले गर्मी भएर सकिन्न दाइ।
हजुर, गर्मी गर्मी एकदम बुटोलमा एकदम गर्मी छ। काठमाडौँबाट आएर काठमाडौँमा शीतल छ, यहाँ पुगेर एकदम गर्मी भएर मलाई
शीत काठमाडौँको वेदर चाहिँ एकदमै बस्नलाई चाहिँ बेस्ट हो क्या दाइ, साँझको लागि होइन, घरभित्र।
बेस हो, बेस हो। काठमाडौँतिर एकदम घरभित्र नै बाहिर नै त्यत्रो गर्मी हुँदैन, ठिकै हो। यहाँ बुटोलमा रुमभित्र मात्रै बस्नुहुन्छ, बाहिरको निस्किनु दिनमा राति ठिकै छ। अनि बुटोलभन्दा यहाँ सालसान्दीमा यहाँ ठिकै छ, यहाँ अलिकति शीतल छ। बुटोल त्यहाँभित्र बसेर त अब एक दिनमा त्यहाँ बसेको नै बर्बाद भयो, बर्बाद भयो।
बर्बाद बर्बाद भयो दाइ। अब त्यही हो, काठमाडौँमा अलिकति ट्राफिकहरू नहुन्थ्यो र पल्युसन नहुन्थ्यो भने त दामी नै हो नि, होइन दाइ?
त्यो दामी हुने, दामी हुने। त्यो काठमाडौँ ट्राफिक पोल्युसनले गरेर अलिकति नराम्रो भएको, बट त्यो ट्राफिक नभएर पोल्युसन नभएर एकदम बबाल हुन्छ काठमाडौँ चाहिँ।
अब चाँडै होला, बिस्तारै अब नयाँ सरकारले गर्ला भन्ने हामी आशा राखौँ नि दाइ, होइन?
म साह्रै बिस्तारै बिस्तारै नयाँ सरकार अब हेरौँ, पोजिटिभ हो।
पोजिटिभ हौँ।
अब नेपाल राम्रो हुनु भन्नु नयाँ सरकार आएपछि अब हेरौँ के हुन्छ। उनीहरूले अब अहिलेसम्म नै हेरेर राम्रो काम गर्दैछ। अब हेरौँ के हुन्छ आज भोलि।
ओके ओके दाइ, ल। अनि मम्मी ड्याडी के भन्न चाहनुहुन्छ आज फ्लोरेन छोरा तपाईँहरूको धेरै महिना वर्ष बाद आएको, के भन्न चाहनुहुन्छ?
दुई वर्ष भयो।
2 वर्षपछि आएको।
अस्ति गेम खेलेर आएको अनि हात काटेको अस्ति हस्पिटलमा।
2 वर्ष भयो है।
2 वर्ष भयो।
ल, के भन्नुहुन्छ धेरै वर्षपछि ड्याडी भन्नु सारांशमा?
होइन, मेन कुरो कस्तो भने उहाँहरू चाहिँ अब गेमको लागि भनेर नै बसेको, गेमै खेल्न भनेर बसेको। त्यो गेम भइरहेको ठाउँमा पुग्नै पऱ्यो होइन। सो टाइम त्यति पाउँदैन क्या, फ्री हुन्न, घरि कुन ठाउँ जानुपर्छ, घरि रातारात कुन ठाउँ जानुपर्छ, त्यही भएर टाइम नपाएर।
हजुर
तर यसपालि चाहिँ एउटा मौका पनि मिल्यो होइन, यहाँ नजिकै टुर्नामेन्ट भइरहेको थियो अनि हाम्रै गाउँमै भनौँ त्यो पनि। अनि त्यही भएर त्यहाँ खेल्न आउँदाखेरि चाहिँ उनको एउटा मतलब मनले पनि चाहेको थियो होला कि त्यहाँ जान्छु भनेर हिजै भेट्न आयो होइन, आफ्टर म्याच होइन, आफ्टर म्याच सिधै यहीँ आयो। म सायद मुख पनि नधोइकन आएको थियो होला हिजो होइन, ग्राउन्डबाट सिधै यहाँ आयो। अनि त्यसपछि भोलि म स्योर आउँछु भनेर उहाँ भनेको थियो। अनि वहीँ बसेर त्यहीँबाट म फाइनल खेल्न जान्छु भनेको कारणले गर्दा ओके, झन् त्यो झन् राम्रो, धेरै टाइम पाइन्छ अझै समय जस्तो भोलि त अब दिनभरि मजाले परिवारसँग बस्न पायो नि त।
हजुर
अनि त्यो पनि राम्रो, बरु आज स्टे गरेर भोलि बिहानदेखि टक्क मजाले गफसफ गर्ने, यसो बाहिर हेर्ने होइन। अनि अलिकता भए पनि काठमाडौँको त्यो ग्यादरिङमा होइन एकदम उसमा बसेको भन्दा यहाँ चाहिँ अलिकता एकछिन ओपन फ्री टाइपले बसेर एक दिन भए पनि त्यसरी बिताएर जानु, अब म यही भन्छु फेरि।
हजुर
ओके ओके, ल ओके दाइ। अनि मम्मी?
बाबुलाई चाहिँ पहिलेदेखि देखेको, अहिले झनै धेरै खुसी लाग्यो, किनकि पहिलेदेखि भेट्दाखेरि भन्दा अहिले झन् बोलीहरूमा अब सबै हामीलाई माया गर्ने व्यवहारमा सबै सुधार गर्दै नेपाललाई माया गर्दै मैले यहीँ बिहे गरेर अब सन्तानहरू यहीँ गर्ने भन्दा झन् एउटा आफ्नोपन लाग्यो, खुसी लाग्यो। गेम त अब उहाँहरूको एकदमै नेक्स्ट लेभल भएर नै बल्ल अर्को देशबाट यहाँ खेलेको हो। फेरि पनि यो हाम्रो ठाउँमा भनौँ न नेपालमा आएर पनि फेरि नेपालकै कस्तो एउटा के त्यसरी एडजस्ट भन्छ नि, घुलमिल हुन सक्ने, कति माया गर्ने, अनि आफूलाई पनि एकदम सुधार गर्दै आउनु भएको छ। अझै पनि अगाडि बढ्दै जानु होला हरेक कुरामा। हजुरले भनेको सोचेको आँटेको सबै पुग्छ, पुगोस्, यही नै हो।
ओके, धन्यवाद आमा। ल बोजू के भन्नुहुन्छ तपाईँको नाति फ्लोरेन कोरालाई?
अन्त लोरेन जस्तो नि थुप्रो यहाँ पहिला पहिला पनि आउँथ्यो, हाम्रो त्यो सानै घर हुँदा पनि आउँथ्यो, पछि पनि धेरैजना यस्तो फुटबल प्लेयरहरू आयो हो। तर मैले अब लोरेन चाहिँ रहेछ भनेर चाहिँ मलाई त्यति थाहा थिएन।
निकनेम है लोरेन।
हाम्रो बालखा यिनीहरू सानो हुँदाखेरि पनि आउँथ्यो है।
हजुर।
कति कोही बेला त रातको अधराततिर बिहानको पाखा पनि आइपुग्थ्यो फुटबल प्लेयरहरू, आइकन एकछिन भए पनि भेटेर जान्थ्यो हामीलाई हो, सानो घर हुँदा पनि। अनि अहिले पनि लोरेन बाउलाई यसरी यिनीहरू लोरेन बाउ भनेर भन्यो, यसरी बातचित गरेर कहाँबाट आयो भन्दाखेरि हिजो एकछिन एकछिन मात्रै देखेँ हिजो चाहिँ।
हजुर।
अन्त आज यसरी पुरा फ्यामिलीको साथमा बसेर बस्दा गफ गर्दा अन्त लोरेन बाउले राम्रो प्रकारले नेपालीहरू कुराहरू गर्दा मलाई अचम्म लाग्यो, राम्रो लाग्यो मलाई हो, खुसी लाग्यो।
हजुर।
नाति आएर मेरो नाति खुसी लाग्यो मलाई, 3जना 4जना नाति भयो मेरो, खुसी लाग्यो मलाई। अब पलाती पनि छ अब मेरो हो, खुसी लाग्यो। आउँदै गर्नु यसरी, मलाई खुसी लाग्यो यसरी मिलेर बसेर खानु पायौँ सबै, यसको लागि धन्यवाद।
हस्, हुन्छ भयो।
फेरि फेरि यस्तै प्रकारले मिलेर खानु पाऊँ, भेट्नु पाऊँ।
हस्।
अनि लोरेनले पनि यो घरलाई नभुलिदिनु, आइदिइरहनु होइन, ड्याडी मम्मीलाई अनि भाइहरूलाई पनि प्रेम गर्नु, आउनु बस्नु, बोजू पनि बाँचिन्जेल बोजूलाई पनि भेट्नु हो, यसैमा खुसी छु।
हजुर। हस्।
ओके, अबदेखि चाहिँ दाइको नाम फ्लोरेन होइन, लोरेन। ओके, लोरेन, बोजूले राखिदिएको नाम, नयाँ नाम लोरेन।
लोरेन बोजूले नयाँ राम्रो
लोरेन, अन्त लोरेन,
लोरेन, लोरेन, नयाँ नाम, निकनेम।
नयाँ निक्ने।
ए लोरेन होइन,
अनि बोजू, अनि नाति कुन देशको थाहा छ तपाईँलाई?
उहाँहरूको अब देश त कुन जग्गाको, बेसी त तपाईँहरूको देश अफ्रिका होइन, अफ्रिका,
हजुर।
अफ्रिकाको कुन ठाउँ ल भन्नु?
अफ्रिकन्सहरू। अब उसको
कन्ट्री।
कुन
अफ्रिका भनेर हुँदैन नि, अब यो नेपाल भनेर मात्रै काठमाडौँ त अब राजधानी भयो, अब जग्गा जग्गा टुक्रा टुक्रा छैन।
हो, कहाँको हो जस्तो लाग्छ?
उहाँ कुन जग्गाको तपाईँ चाहिँ त्यो अफ्रिकामा?
मेरोको आइभोरी कोस्ट।
हाई पोकोस अरे, High high
हाइबोको।
Ivory Coast.
High रेबी कोस।
हाई Rebecca.
Ivory.
High Rebecca royal मने चन्द्रबहादुर।
सबै यहाँ पछि आउला नि फेरि।
आयो ल दाइ, अनि अब चाहिँ तपाईँ 6 वर्षपछि चाहिँ यहाँ बबाल ठुलो पार्टी छ है दाइ।
हजुर। हजुर।
6 वर्षसम्म चाहिँ तपाईँ नेपालमै बसिरहनु पऱ्यो।
6 वर्ष।
हुन त अब सधैँ बस्ने हो, 6 वर्षपछि चाहिँ आउनै पर्छ है।
हजुर।
किन भन्नु त? किन भन्नु?
किन?
किन होला ल भन्नु?
किन अब 6 वर्षपछि
बबालै छ क्या यहाँ।
छोटेको बिहे होला।
होइन, यसको गेममा त के अब
छोटे त धेरै छोटे छ,
हजुर।
6 वर्षपछि यहाँ उयो खेतमा छ नि ठुलो टेन्ट लाएर बाजा गाजा, अब त्यहाँ काठमाडौँबाट हामी सबैजना आएर रमाइलो गर्ने, किन होला?
हजुर। किनभने मलाई तिमीले सोध्नु पर्यो किन?
त्यो तपाईँले गेस गर्नु न, किन होला त्यस्तो? सबै आउने, काठमाडौँको मेरो साथीभाइहरू सब आउने यहाँ, ठेलम ठेला, यहाँ पुरै
ठेलामा ठेला, ठेलामा ठेला।
ठेलामा
तर मैले
भिडभाड,
ठेला।
बुझिसकेको छु यो कुरो।
रमाइलो।
बोजूले बुझिसक्यो। बोजू मलाई बोजूले सोध्नुहुन्छ।
तपाईँले बुझ्नु पऱ्यो नि, तपाईँलाई पनि सोध्दैछ त।
अँ अँ
मलाई
तपाईँले बुझेन भने मात्रै मैले बताउने,
बोजूले हो, तपाईँले बुझेन।
बोजू तपाईँले पनि
तपाईँले बुझेन भने मात्रै मैले बताउने। त्यो चाहिँ
म बुझेन, तपाईँले भन्नु न।
पास।
होइन, तपाईँले बुझेन भने सफा भनिदिनु पऱ्यो, मैले बुझेन भनेर।
बुझ्नु भएन?
बुझ्नु भएन, बुझेन अहिलेसम्म।
बुझेन, म भनिदिउँ ल।
भन्नु भन्नु।
त्यति बेला चाहिँ के हो बोजू 6 वर्षपछि?
हाम्रो पलातीको त्यहाँ अब धुमधामै हुन्छ, अब त्यो भन्नु भएन, मैले बुझिसकेको छु। हामी एकदमै ओभरै खुसी
पलातीको पनि होइन,
हजुर।
मनाउने।
पलातीको पनि होइन, बोजू नि रङ। अब भनिदिउँ म, भनिदिउँ अब
बोजू रङ। भन्नु भन्नु। के चोट के चोट
मैले भनिदिन्छु हौ त्यो त।
ल भन्नु,
बाबाले भन्छ।
मलाई थाहा छ त्यो।
ल भन्नु।
लु भन्दै त्यसले प्राइस पाउँछ है।
6 वर्षपछि होइन,
अँ
हजुर।
आमा चाहिँ 100 इयर्समा लाग्छ भनेर।
ए बाबाले थाहा पाइदियो, बाबाले थाहा पाइदियो।
देख्यौ, त्यो फेल हुनु पऱ्योमा त्यो पो पास भयो त अन्त। यहाँ हामी पो त पिउनेहरू त।
ओ बुझ्यो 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 बुझ्यो।
बुझ्नुभयो नि? अब 100 इयर्सको हामीले यहाँ बबाल बोजूको सेलिब्रेसन गर्ने, बोजूको।
बबाल पार्टी। हो।
अब बोजूलाई यहाँ,
अब त्यति बेला बाबा बोजूलाई के लिएर आउने हो नि?
अब बोजूलाई त अब कतिजनाले लिएर आउँछ नि त्यति बेला त।
लिएर आउँछ नि उही, म त ढल्छु होला अन्त, होस् होला, केही पनि नलैदिनुहोस्
अब त्यति बेला
सुन्नु उहाँ के गर्ने रे
होला।
अब
बाबुले?
हजुर,
त्यति बेला बुहारीले लिएर आउँछु होला।
बुहारी लिएर एकदम ल। अब हामी हाम्रो नाति लोरेनको लागि चाहिँ एकदम हामीले अब ईश्वरसँग मागिदिउँ ल।
हजुर।
अब लोरेन
ल ओके
हस्
यस्तो होस् कि उसलाई जीवन साथी जिन्दगीभर एउटै नछुटोस् हो, उसलाई माया हृदयबाट माया प्रेम गरोस्, उसले पनि हृदयबाट एउटै पत्नीलाई माया प्रेम गरोस्, त्यस्तो खालको पत्नी खोज पाओस् उसले भनिकन म चाहिँ आशीर्वाद दिन्छु।
हस् हस्
एउटादेखि अर्को चाहिँ हुनु नपरोस् होइन, ल
हस्
ओके ओके ल अब बुझ्नु नि दाइ, बोजू
आशीर्वाद।
बुझ्यो बुझ्यो।
अब 100 वर्ष पुग्छ त? 6 वर्ष बाँच्नुहुन्छ नि
पुग्छ पुग्छ मजाले।
मजाले
त्यति बेला नाच्छ हामीसँग।
नाच्छ।
के नाच्ने त्यति बेला आयो लोरेन त रुन्छ नि, ए बोजू त छैन,
ए
होइन बोजू छ बोजू।
अब फोटोमा मात्रै हेर्छ होला यी भनेर डोनाले देखाउँछ।
होइन होइन, त्यति बेला बोजू अलिकति नाचौँ भन्छु।
अन्त डोनाले देखाउँछ नि त्यति बेला, हो त यी हाम्रो बोजू त यस्तो भनेर फोटोमा पो हेर्नु परिरहेको होला होइन?
होइन, त्यति बेला बोजू अलिकति नाचौँ भन्छु।
छैन, 6 वर्षमा त मेरो त फोटो मात्रै हुन्छ।
हुन्छ हुन्छ
6
फोटो मात्रै
हुन्छ।
वर्ष,
हुन्छ अरे।
फोटो मात्रै हुँदैन, आफ्नै हुन्छ।
6 वर्षमा चाहिँ फोटोमा मात्रै हेर्नुपर्छ, ओरिजिनल देख्नु सक्दैन अब।
हुन्न, ओरिजिनल सक्छ सक्छ।
किनभने 6 वर्ष भने कम हो। आम्मामामा, त्यो त उहीँकै उपरमा नै छ, तर भए
भगवान्को हातमा राखिदिन्छु त्यस्तो। हजुर हजुर।
ल 6 वर्षपछि त बोजूलाई त आबा बाबा बाबा हामी सबैजनाको कतिवटा गिफ्ट कति के के आउने होला, सम्हाली नसक्नु।
पनि
त्यति बेलासम्म चाहिँ बोजू अब जीवित हुनु पर्यो, बाँच्नु पर्यो होइन दाइ?
हो हो हो।
त्यही त भनेको हुनै।
लगाएको लगाउने, नलगाएको लिएर जानु पर्ने हुन्छ अब।
ल ओके दाइ, भोलि अब तपाईँहरूको फाइनल पनि छ।
हजुर।
सो छोटेलाई कस्तो लाग्यो आफ्टर कति पछि तपाईँहरू भेट भएको? अस्ति गेम पछि एक महिना?
अब एक महिना भयो, एक महिना पछि भेट।
एक महिना। अब कस्तो लाग्यो छोटेलाई? दाइले पहिला दाइलाई सताउने नै हो यसले होइन?
अब अहिलेसम्म ओपिनियन भएको छैन जहिलेसँगै।
आज फर्स्ट टाइम हो भोलि चाहिँ ओपनिङ,
फर्स्ट टाइममा ओपिनियन हो जहिले
भोलि भोलि भोलि
नभए चाहिँ सँगै नै खेलेको छ खेल्दाखेरि चाहिँ।
सँगै खेलेको जापामा देवदामा। अब एउटा टिमबाट।
एउटै टिमबाट। अब भोलि चाहिँ उनीहरू चाहिँ एकअर्का विरुद्ध खेल्दैछ। So let's hope अब हामी जसले जिते पनि ह्याप्पी छौँ भोलि, किनभने एकजना दाइ खेल्दैछ अर्को टिमबाट, एउटा भाइ खेल्दैछ।
For the first time, for the first time हामी चाहिँ
अब जसले जिते नि ह्याप्पी हामी होइन?
ह्याप्पी हो त्यस्तो।
तर सेफ खेल्नु पर्यो, फेयर खेल्नु
ए भोलि
सेफ त्यो।
पर्यो, चोटपटक लाग्नु भएन, त्यही हो, राम्ररी गेम सम्पन्न हुनु पर्यो।
अब फुटबल हो, football is a game and fair play हुनु पऱ्यो। दाजुभाइ भएपछि नै अब फुटबल खेल्ने हो, भाइको खुट्टा खेल्नु होइन, फुटबल मात्रै खेल्ने। फुटबल भित्र ग्राउन्डमा दाजुभाइ हुन्न, त्यही भएर बलको लागि दाजुभाइ हुँदैन।
भित्र ग्राउन्डमा दाजुभाइ हुन्न।
त्यहाँ सकेपछि नै बाहिर आएर सँगै गएर खाना खाएर हाँस्ने बस्ने, त्यही हो।
ल के भन्छस् छोटे?
ए अच्छा, म एकपल्ट भन्नु, सिक्किममा एकताल हामीहरूको छोटे र हामीहरूको मेजोको भएको जस्तो पो रहेछ, बुझेँ मैले।
के भन्नु अब दाजुलाई। मेरो
त्यहाँ दाजुभाइ सबले तपाईँको दुईवटा नातिको भिडन्त छ त हौ भन्छ, कसले भन्यो भनेर भने त कस्तो कुरा गर्नुहुन्छ, आफ्नै बोजू भएर थाहा नभएको हेर्नुहोस् त भनेर, आज त दुई दाजुभाइको भिडन्त छ त भनेर भन्यो क्या। अनि जित्नु त मेजोले जित्यो होला, मेजोले जित्यो।
दाइले जित्यो। अब हेरौँ भोलि दाइले जित्छ कि भाइले?
अब दुईजना त दुईजनाको दाजुभाइ भाइले जित्छ होला है।
फेरि दाइले जित्छ। दाइले जित्छ।
दाइले होइन,
भोलि त दाइले जित्छ कि भाइले जित्छ?
दाइले जित्छ।
दाइले जित्छ। ए त त्यसो भए त भोलि त
दाइ फेरि भोलि झुकेर हारेर चाहिँ यो बिफोर अनि पछि हारेपछि आफ्टर आउला नि।
होइन, हार्दैन, भोलि जित्छ।
भोलि चाहिँ फाइनल हो। किन एकै दिनमा फाइनल भयो त फेरि?
भोलि फाइनल। त्यस्तो अब नेपाल हो,
नेपाल हो नि त, जे नि हुन्छ यहाँ।
हो?
जे नै हुन्छ।
यहाँ त जे पनि हुन्छ,
ए
जे नै हुन्छ।
आजको भोलि नै फाइनल यस्तो खालको नि हुन्छ।
ए खेल्नु सक्छ।
सक्छ सक्छ,
नेपालीको फुटबलमा नै जे नै हुन्छ।
अहिले अब 11 बजीसम्म पनि सुतेको छैन। भोलि फेरि एक्सर्साइज पनि गर्नुपर्छ।
हो।
पर्छ पर्छ।
अन्त।
पर्छ।
ओके ल छोटे के भन्ने अब दाइसँग भोलि खेल्दैछ।
दाइसँग अब सानैबाट सँगै भएको अनि अब सँगै खेलियो पनि। अब अपोनेन्ट चाहिँ फर the first time खेल्दैछौँ। अब होप फर the best, अब राम्रै हुन्छ भन्ने आशाले खेल्ने हो। अब सबै जितिन्छ नै भनेर खेल्ने। अब सम्बन्ध छुट्टै छ, तर ग्राउन्डमा चाहिँ सम्बन्ध।
हो।
दाइलाई मै जितौँ भन्ने नै छ उसलाई।
ल।
ल ओके, ल अब यति भन्दै अब हामी सबैजना आज थकित पनि छौँ, रेस्ट गर्नुपर्छ दाइ। Thank you so much for coming once again. अब भोलि तपाईँहरूको मिलेसम्म प्रत्यक्ष म पनि फाइनल हेर्न जानेछु।
हस्
तपाईँहरू दुवैजनाले आफ्नो आफ्नो 100% दिनु होला, सबैको मन जित्नु होला आफ्नो कला कौशलले, है त दाइ। ल गुड लक।
हस् हस्, thank you.
ओके, अहिले यति भन्दै हामी चतर चतर फ्यामिली पनि अहिलेको लागि बिदा हुन चाहन्छौँ। बाई बाई, चतर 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 चतर।
बाई चाता चाता।
ल ल, गुड नाइट।
Good night.